स्वागत छ मेरो नयाँ नौलो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? हामी चाहिँ सन्चै छौँ, एकदम आरामै छौँ। आजको मौसम चाहिँ ठिकै ठिकै छ, पानी पर्दैन जस्तो छ, धेरै गर्मी पनि छैन, घाम पनि लागिरहेको छ अलिअलि। आज चाहिँ अब दिदीले एक हप्ता थपेको तेस्रो दिन भयो चलाउन लाग्यो होइन। अब आज कस्तो गर्नुहुन्छ बाहिरबाट देखाउँछु, भित्रबाट त हिजो राम्रो गरिराख्नु भएको थियो। अब आज बाहिरबाट देखाउँछु, बाहिरबाट कति अब बाहिर देखाउँदाखेरि अलि राम्रो देखिन्छ नि त, कहीँ छोयो छ कि कहीँ के भयो कि भनेर देखाउँछु। त्यही हो, त्यो गएर भेट्छु म ट्रायल सेन्टरमा। अब स्टार्ट भइसकेको छ होइन, दाइ हुनुहुन्छ चट्ट लगाएर यसो मिलाएर अब यता बनाइराख्नु भएको छ।
सिधै यता हो, सिधै यता एल ब्यागमा हो।
फर्स्टमा डेमो क्लास दिने दाइ, फेरि यता मतलब नर्मल क्लासहरू टक्क एबिसी भनेर एक्सिलेटर क्लोज भनेर
सो गाइज हामी चाहिँ होइन
सिधै हो। दाइ फेरि अलि लाज लाज मान्नुहुँदो रहेछ के हो।
यता काट, फुल फुल यता काटिहाल्ने। ह्यान्डब्रेक झार्यो, फुल यता काट्ने।
ए मैले नि ट्रायल दिने बेला यस्तै ह्यान्ड ब्रेक बन्द ए झारेको थिएन क्या, यत्तिकै अर्को झाँटो गरेँ। ए याल ब्यागमा पो छिराइदिनु भयो त दाइले हौ। हेरौँ है, एकदम दामी गएको छ, दामी एकदम। ओहो वाह, यहाँको यो ट्रायल दिनेवाला बाइक त फेरि यहाँको डेन्जरवाला पनि डेन्जर।
झ्याप्न पुगेन।
आज चाहिँ अगाडिबाट जाँदै नै दामी लाग्नु भएको छ भने चाहिँ आज चाहिँ राम्रो गर्नुहुन्छ भन्ने आश छ पुरै।
ए रासेन ल त बङ्गमले भएन, लाइन छु।
ए यो त ब्याक गर्दै लाइन छुइदिनु भयो फेरि अब।
अगाडि अगाडि लाइन छु। खोल खोल। बिचबाट सुरु भएको छ ल, बिचबाट।
अझ पनि छोयो।
फेरि छुयो भएन, अगाडि आऊ।
पोल अलि यता सारेर हो क्या दाइ।
खोल खोल।
अर्को दाइलाई चाहिँ दिएको छ अहिले त। अब चाहिँ एकदम एकदम लाग्नुहुन्छ है ल है अब। अनि त्यसपछि अरूमा लगाउँला नि।
हेलो मिस, अगाडि जान्न है, यहाँ ल हाल्नु ल। सो गाइज हामी चाहिँ गाडी सिकाएर आएको।
अय्या ल ठिक छ।
ल्याउनु पऱ्यो क्या भाइ, कन्टेन्ट हाल्नु पऱ्यो।
हजुर कन्टेन्ट त्यस्तै छ, के गर्ने दाइ, भ्युज अब पछि आउनु त होला कुनै वर्षपछि भनेर भन्न मिलेन। फेरि छुयो छुयो हो दिदी, यता हेर्ने हो क्या पहिला? यो छ क्या फेरि जहिले ढल्यो हुन्छ हुन्छ। अब उकालो जाने पाला आएको छ, उकालो ए 8 उकालो है, यहाँ 8मा छिर्नु भएको यताबाट, अनि उकालोमा जानुहुन्छ अहिले सर्ट लगाएर। राम्रो त राम्रै गरिराख्नु भएको छ भनौँ न। ठिकै ठिकै छ, ठिकै छ, जे होस् लाइन सोको छैन। सही सही, ठिक छ, ठिक छ एकदम। राम्रो छ, राम्रो एकदम भइरहेको छ।
ल ठिक छ, ठिक छ। ल अब उकालोमा छिरिसक्नु भयो है। अब त्यो चाहिँ यताहरू बनाउँछु, यता छैन यस्तो। ल एकदम सही छ। ए बन्द भइहाल्यो नि। अब ब्रेक झाऱ्यो भने घर सर्लक्क। ल सही सही, यतिको त हुनुपर्छ। ठिक छ, ठिक छ, आज ठिक छ है एकदम। अस्ति त ए लोड बिगारेर हैरान पुरै जोत बनाइदिएको थियो अस्ति त। ल अर्को लड उकालो आयो भने बनाउँछु म। दिदीको चाहिँ दोस्रो चोटि है यहाँ उकालोमा।
झन्डै बाइक हान्यो अहिले अनि माथि रोक्नु पऱ्यो। झन्डै ठोक्यो अहिले।
यतिको नि अब एक्सिलेटर थिचेर गयो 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 गयो, अझै परे पुग्यो।
ओह्रालो सबै एक्सिलेटर दाबेको हुन्छ क्या।
त्यो त्यहाँनिर चाहिँ बिग्रेछ है। ल ल रुम पनि पुगियो। दिदी चाहिँ उता गइसक्नु भयो, टाइम भएर के भन्छ उता कराते खेल्न। अनि आजको दिदीको भनेको सबै राम्रो छ, एकदम राम्रो छ होइन। अब एलब्यागमा छ, अगाडि जाँदा छुइरहेको, कहिले चाहिँ कहिलेकाहीँ पछाडि आउँदा छुइरहेको छ। एकै नासको त छुइरहेको छैन कि अब कहिले काहीँ यसो मिस्टेक हुन्छ होइन। हुन चाहिँ अब त्यो एलब्याग गर्न त जान्न त सक्नुपर्ने हो। अनि उकालो हो एउटा अप्ठ्यारो भनेको, उकालो चाहिँ उठाइहाल्नुहुन्छ। अब चाहिँ अब गाह्रो भनेको चाहिँ त्यो एलब्यागमा छ दिदीलाई। आर्ट त एकदम मिठो कटाउनु भएको छ आज, एकदम लाइनलाई केही नछोएर एकदम खोल्दै काट्दै खोल्दै काट्दै गरेर आर्ट चाहिँ राम्रो कटाउनु भएको छ भने उकालोमा चाहिँ उठाउनु भएको छ राम्रोसँग उठाउनु चाहिँ। तर ओह्रालोमा गइसकेपछि चाहिँ स्पिड कन्ट्रोल गरेर त्यो अब एक्सिलेटर नथिचेर सिधै ब्रेकमा ल्याएर जब उकालो यस्तो हुन्छ भनौँ न, यस्तो उकालो, अनि उकालो गइसकेपछि चट्ट अब गाडी ठ्याक्कै यस्तो हुन्छ नि त, यस्तो, अनि उकालो, अनि यो गाडी यति यतिमा गइसकेपछि कटिसकेपछि ओह्रालो, जब ओह्रालो झऱ्यो कि त्यहाँ ब्रेक बिस्तारै हान्दै लगे पनि हुन्छ क्या। अनि ठ्याक्कै ब्रेक हान्यो भने त्यो गाडीको टायर स्याट्टै चिप्लेर नि सिक्क अगाडि पनि जाँदैन, किनकि अब झ्याप्पा हान्यो भने त अलिकति चिप्लिहाल्छ, अलिकति चिप्ल्यो भने अब बाइक अलिकति रहेछ, अब झ्याप्पै ब्रेक लागेको स्पिड भएको बेला त अलिकति यति बाँकी रहेछ भने छुइहाल्छ। त्यही भएर ओह्रालोमा चाहिँ मिस्टेक हुने हो, ओह्रालोमा फेल हुनसक्छ। अनि ओह्रालो पछि अब एलब्याग जानुपर्छ। एलब्यागमा अब के भन्छ अरे, कहिलेकाहीँ अब अगाडि जाँदा, आज चाहिँ अगाडि सिधै एलब्याग जाँदाखेरि सिधै गएर अब यस्तो एलब्याग छ भने अब सिधै छिर्दा चाहिँ अब यसरी छिराउनुपर्छ नि त एलब्यागमा। अनि यस्तै छिराउँदा चाहिँ एकदम ठिकै जानुभएको थियो भने ब्याक गर्दाखेरि चाहिँ बिगार्नु भएको थियो क्या। अनि त्यसपछि भिडियो अफ गरिसकेपछि पुरै भिडियो त बनाएन मैले, पछि चाहिँ अलि राम्रो गर्नुभएको थियो एक दुईचोटि, त्यसपछि फेरि बिगार्नु भएको थियो। अनि लास्ट लास्टमा अनि उकालोमा लग्दाखेरि चाहिँ राम्रो गर्नुभएको थियो। त्यही भएर अब दिदीले सुधार्नु पर्ने चाहिँ ओह्रालोमा उकालो उठाइहाल्नुहुन्छ अनि एलब्याग ओह्रालोमा एलब्यागमा चाहिँ के छ भन्दाखेरि अगाडि जाँदाखेरि अलि उतातिर ठोकिने क्या, यस्तो यस्तो भयो भने चाहिँ अब यसरी यसरी छिरेर आउनु छ भने उता जाँदाखेरि यतापट्टिकोमा त्यो दाहिने हाततिर आफै बसेको साइडतिर ठोकिन जान्छ दिदीको। अनि अब अगाडि राम्रोसँग गएन अनि पछाडि आउँदा हुन्छ नि त, पछाडि आउँदा त उल्टो हुन्छ। उल्टो आउँदाखेरि दिदीले चाहिँ अलि पछाडि आउँदाखेरि कि त यहाँनिर ठ्याक्कै घुम्तीनिर हुन्छ नि त याल जस्तो ठ्याक्कै टुप्पानिर, त्यसमा चाहिँ घुमाउँदाखेरि कहिले देब्रेतिरको चक्काले, कहिले दाहिनेतिरकोले अलिक परेशान लाग्यो। यालब्यागमा त अब लाइन नछोए भइहाल्छ, त्यो राम्रो गर्नुभएको छ भने आज। अब भिडियो कस्तो लाग्यो ब्लगहरू यसो कमेन्टमा भन्नुहोला। नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै म आजको भ्लग इन्ड गर्छु। हस्त, धन्यवाद।